मानिसहरूले चाहिँ हाम्रो जीवनीलाई हेरिरहेका हुन्छन्। हामी लामो समय जता बिताउँछौँ, मैले अघि नै पनि भने, थोरै समयको निम्ति हामी मानिसहरूको निम्ति अगाडि अगाडि चाहिँ राम्रो असल चाहिँ बन्न सक्छौँ, तर हामीले धेरै समय बिताउने ठाउँहरू जस्तै हाम्रो आफ्नै छरछिमेक, हाम्रो काम गर्ने ठाउँ, त्यहाँ हामी राम्रो बन्नको निम्ति चाहिँ हामी साँच्चै नै राम्रो हुनैपर्छ। थोरै समय बिताउने होइन नि त्यो ठाउँमा, उनीहरूले हरेक कुरामा हेरिरहेका हुन्छन्। यसकारण त्यो ठाउँमा राम्रो बन्नको निम्ति हामी परमेश्वरको वचन पढेर, सुनेर अनि त्यसको भय हाम्रो जीवनमा पहिला लिनु पर्यो। परिचय प्रेमको प्रचार हुन्छ, नमुना येशूको देखाउनु छ। अनि हामीले चाहिँ आज येशू ख्रीष्टलाई पछ्याएर उहाँको नमुना भएर चाहिँ देखाउनु छ। जब हामीले परमेश्वरको भय राख्छौँ, परमेश्वरले सिकाउनु भएको कामहरू असल तरिकाले हामी गर्न सक्छौँ। अनि जब हामीले त्यो काम गर्न थाल्छौँ, तब अटोमेटिकली रूपमा मानिसहरूले हाम्रो जीवनबाट परमेश्वरको उज्यालो देख्छन्, देख्न सक्छन्, देख्न पाउँछन्। अनि उनीहरूले भन्न थाल्छन्, ओहो, यो मानिस त एकदमै नम्र रहेछ, यो मानिस त एकदमै अचम्मको रहेछ, कस्तो खालको मान्छे हो यो मान्छेको बिचमा बस्दाखेरि म कस्तो खुसी प्राप्त गर्दछु, कस्तो आशाको कुरा गर्दछ यसले, कस्तो यो मान्छेको अगाडि पर्दाखेरि नै मेरो मन नै कस्तो खुलेको जस्तो, उज्यालो भएको जस्तो पाउँदछ। हो, त्यस्तो उदाहरण चाहिँ हामी हुनु पर्यो। त्यो समयमा येशू ख्रीष्ट त्यसरी मानिसहरूको बिचमा उदाहरण बन्नुभयो। उहाँले मानिसहरूको बिचमा त्यो आशा छर्किन सक्नुभयो। त्यसै कारण हजारौँ हजारले, लाखौँ लाखले चाहिँ उहाँलाई पछ्याउन सके। अनि उहाँले भन्नुभएको छ, उहाँलाई पछ्याऊ। त्यो पछ्याउनको निम्ति परमेश्वरको भय लिएर, येशू ख्रीष्टको परमेश्वरको भय लिएर हामी अगाडि बढ्नुपर्छ। जब परमेश्वरको भय हामीले राख्छौँ, तब हुन सक्ने अनगिन्ती ती पापहरूबाट, ती खराब कुराहरूबाट हामीले आफैलाई पनि बचाउन सक्छौँ। अनि परमेश्वरले हामीलाई जुन ज्योति भनेर सम्बोधन गर्नुभएको छ, जुन नुन भनेर सम्बोधन गर्नुभएको छ, त्यो उज्यालो चाहिँ हामीले मानिसहरूको माझमा छर्किन सक्छौँ। अनि जुन जिम्मेवारी परमेश्वरले हाम्रो बिचमा दिनुभएको छ, आत्मा बचाउने, त्यो काम चाहिँ हामीले हाम्रो जीवनबाट गर्न सक्छौँ। आजको हाम्रो विश्वासी जगतमा बाइबल पढ्ने, बाइबलको वचन भन्नेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। हामीले पनि धेरैले बाइबल पढेका देखेका छौँ, बाइबल प्रचार गरेको देखेका छौँ। तर हामी सबैले हाम्रो जीवनमा हेर्दाखेरि हामीले यसो एकछिन हाम्रो दिमागलाई हाम्रो मनमा झाँकेर हेर्दाखेरि हामीले हाम्रो विश्वासी जगतमा, हाम्रो मण्डलीमा को चाहिँ व्यक्तिलाई जसले चाहिँ हाम्रो बिचमा वचन प्रचार गर्नुभयो, त्यो को व्यक्तिलाई चाहिँ उहाँ चाहिँ राम्रो हुनुहुन्छ भनेर लिइरहेका छौँ। त्यही व्यक्ति हो जसले चाहिँ परमेश्वरको वचन प्रचार मात्र हाम्रो बिचमा गरेन, तर त्यो अनुसार जिउने प्रयास चाहिँ हाम्रो बिचमा गरेको छ। त्यस्तो व्यक्ति नै आज हाम्रो लागि चाहिँ एउटा उदाहरण हो। अनि त्यस्तै व्यक्तिलाई चाहिँ आज हामी सबैले वाह, उहाँ चाहिँ असल विश्वासी हुनुहुन्छ, अनि उहाँ जस्तो विश्वासी चाहिँ हामी हुनुपर्छ भनेर हामीले उदाहरणको रूपमा लिने गरेका छौँ। हो, अनि त्यस्तै अरू मानिसहरूले अनि अरू व्यक्तिहरूले पनि हामीलाई त्यसरी नै उदाहरणको रूपमा लिने व्यक्तिहरू चाहिँ हामी बन्नुपर्दछ। हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनमा मेरो जय मसीह। यो वचनको समय दिनुभएको निम्ति म हाम्रो यो समस्त टिमलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी सबै मिलिकन यो वचनको भागलाई परमेश्वरमा सुम्पनेछौँ अनि परमेश्वरको अगुवाई भएको होस् भनी हामी माग्नेछौँ। जीवित स्वर्ग अनि पृथ्वीका मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समय हामी तपाईँको शरणमा आउँदछौँ प्रभु। हामी सबैलाई तपाईँको त्यो क्रुसको वेदी नजिक ल्याउँदछौँ। हामी वचनको भागमा आएका छौँ अनि आज जुन वचन मैले तयार गरेर ल्याएको छु प्रभु, तपाईँ मेरो साथमा भइकन त्यो वचन प्रकाश पारिदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। मेरो आफ्नो ज्ञानले होइन प्रभु, मेरो आफ्नो समझ शक्तिले, मेरो आफ्नो बुद्धिले होइन प्रभु, तर तपाईँको इच्छा अनुसार तपाईँको वचन हामी सबैमाझ तपाईँले प्रकाश पार्नुभएको होस्, खोल्नु भएको होस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। तपाईँ विरुद्ध कुनै पनि बोली मबाट ननिस्किएको होस्। यो वचन प्रचार गर्ने क्रममा जे तपाईँको वचनले भन्न चाहेको छ, ठिक त्यति मात्रै मैले बोल्न सकौँ, भन्न सकौँ अनि तपाईँ स्वयं मबाट भइकन बोल्नु भएको होस्। धन्यवाद। वचन भन्ने म अनि सुन्ने यहाँ उपस्थित सम्पूर्णलाई तपाईँको हातमा राख्दै माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आज मैले तपाईँहरूमाझ वचन ल्याएको छु यूहन्नाको पुस्तकबाट।
यूहन्ना 13बाट हामी हेर्नेछौँ। यूहन्ना 13 को 13 देखि 15 सम्म हामी हेर्नेछौँ। यूहन्ना 13 को 13 देखि 15 सम्म हामी हेर्नेछौँ। हुन्छ, म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। आमेन। यो खण्डमा येशू ख्रीष्टले आफ्नो चेलाहरूको गोडा धुनुभएको प्रसङ्ग हामी पाउन सक्छौँ। अनि यो पदमा पढ्दाखेरि, यो यूहन्नाको 13 को 13, 14, 15 पढ्दाखेरि उहाँले के भन्नुभएको छ? उहाँका चेलाहरूले उहाँलाई गुरु भन्थे, प्रभु भन्थे, अनि हामी पनि आज उहाँलाई गुरु भन्छौँ, प्रभु भन्छौँ, अनि त्यो ठिकै भन्दछौँ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले यहाँ भन्नुभएको छ, जसो मैले आज तिमीहरूको बिचमा तिमीहरूको गोडा धोएको छु, तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। अनि मैले जुन उदाहरण तिमीहरूमाझ प्रस्तुत गरेको छु, तिमीहरू पनि त्यसरी नै हिँड्ने गर भनेर चाहिँ यहाँ परमेश्वरले प्रस्ट्याउनु भएको छ, भन्नुभएको छ। यो तीन खण्डलाई हामीले यहाँ हेर्दाखेरि उहाँले भन्न खोज्नु भएको के हो भन्दाखेरि, उहाँले जुन मार्ग बाटो हामीलाई देखाउनु भएको छ त्यो मार्गमा हिँड, तिमीहरू मलाई पछ्याऊ, मलाई फलो गर भनेर चाहिँ उहाँले भन्नुभएको छ। येशू ख्रीष्ट प्रचार गर्ने क्रममा जता जता जानुभयो, जता जता पुग्नुभयो, उहाँलाई चाहिँ ठुलो भिडले घेरेको, ठुलो भिडले पछ्याएको चाहिँ हामी पाउँदछौँ। अनि उहाँलाई ठुलो भिडले किन पछ्यायो त भन्दाखेरि उहाँको उपस्थितिमा तिनीहरूले चाहिँ त्यो प्रकाश, त्यो आशा, त्यो खुसी अनि त्यो शान्ति ती मानिसहरूले महसुस गरे, पाए। अनि त्यही कारणले त्यो ठुलो भिडले उहाँलाई पछ्याएको हामी पाउँदछौँ। अनि हामीलाई पनि आज परमेश्वरले तिमीहरू पनि त्यसरी नै मानिसहरूको बिचमा काम गर, जसरी मलाई मानिसहरूले पछ्याए, मलाई मानिसहरूले घेरे, त्यसरी नै तिमीहरू पनि मानिसहरूको बिचमा त्यसरी एउटा आशाको केन्द्र, एउटा उनीहरूको बिचमा उज्यालो छर्ने, निराशाको बिचमा आशा छर्ने व्यक्ति हो। अनि त्यो हुनको निम्ति चाहिँ आज मैले तिमीहरूलाई जे सिकाएको छु त्यो तिमीहरूले फलो गर, त्यो तिमीहरूले अपनाऊ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आजको हाम्रो विश्वासी जगतमा बाइबल पढ्ने, बाइबलको वचन भन्नेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। हामीले पनि धेरैले बाइबल पढेका देखेका छौँ, बाइबल प्रचार गरेको देखेका छौँ। तर हामी सबैले हाम्रो जीवनमा हेर्दाखेरि हामीले यसो एकछिन हाम्रो दिमागलाई हाम्रो मनमा झाँकेर हेर्दाखेरि हामीले हाम्रो विश्वासी जगतमा, हाम्रो मण्डलीमा को चाहिँ व्यक्तिलाई जसले चाहिँ हाम्रो बिचमा वचन प्रचार गर्नुभयो, त्यो को व्यक्तिलाई चाहिँ उहाँ चाहिँ राम्रो हुनुहुन्छ भनेर लिइरहेका छौँ। त्यही व्यक्ति हो जसले चाहिँ परमेश्वरको वचन प्रचार मात्र हाम्रो बिचमा गरेन, तर त्यो अनुसार जिउने प्रयास चाहिँ हाम्रो बिचमा गरेको छ। त्यस्तो व्यक्ति नै आज हाम्रो लागि चाहिँ एउटा उदाहरणीय, अनि त्यस्तै व्यक्तिलाई चाहिँ आज हामी सबैले वाह, उहाँ चाहिँ असल विश्वासी हुनुहुन्छ अनि उहाँ जस्तो विश्वासी चाहिँ हामी हुनुपर्छ भनेर हामीले उदाहरणको रूपमा लिने गरेका छौँ। हो, अनि त्यस्तै अरू मानिसहरूले अनि अरू व्यक्तिहरूले पनि हामीलाई त्यसरी नै उदाहरणको रूपमा लिने व्यक्तिहरू चाहिँ हामी बन्नुपर्दछ, जसको निम्ति चाहिँ हामीले परमेश्वरलाई येशू ख्रीष्टलाई चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ यो वचनले उहाँलाई पछ्याउनुको निम्ति चाहिँ सिकाएको छ, उहाँलाई पछ्याउनुको निम्ति चाहिँ यहाँ भनेको छ। हामी पहिलो पत्रुस 2:21 हेर्नेछौँ। जुन खण्ड हामीले हेऱ्यौँ त्यो खण्डलाई थप बल पुर्याउनुको निम्ति हामी पहिलो पत्रुस 2:21 पनि हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। अगाडिको खण्डमा हामीले हेरौँ, उहाँले जुन उदाहरण हाम्रो बीचमा प्रस्तुत गर्नुभयो त्यही उदाहरण तिमीले पछ्याऊ, तिमीहरूले पछ्याऊ भनेर भन्नुभएको छ। अनि यो पदमा पनि आएर उहाँले के भन्नुभएको छ, यहाँ के भनिएको छ, तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आज हामीले हाम्रो जीवनमा रोल मोडलको रूपमा, उदाहरणको रूपमा यदि कसैलाई लिनुपर्दछ भने येशू ख्रीष्ट, येशू ख्रीष्टको वचन अनि येशू ख्रीष्टले जुन जीवन जिउनुभयो त्यो जीवनलाई पछ्याएर उहाँले जस्तो जीवन जिउनुभयो त्यो जीवन, त्यो बोली, त्यो आचरण, त्यो व्यवहार चाहिँ हाम्रो जीवनमा अपनाएर अनि त्यसलाई चाहिँ फलो गरेर अपनाएर तिमीहरू अगाडि बढ भनेर यहाँ उहाँले भन्नुभएको छ। आउनुहोस्, त्यसै गरी हामी अर्को पद पनि हेर्नेछौँ। यूहन्ना 8:12 हामी हेर्नेछौँ। यूहन्ना 8:12। भर्खर हामीले जुन दुईटा खण्डहरू हेऱ्यौँ त्यो खण्डमा चाहिँ हामीले येशू ख्रीष्टलाई पछ्याउनु पर्ने, उहाँलाई पछ्याऊ भनेर भनिएको हामीले पाउन सक्छौँ। अनि यो खण्डमा हामी हेर्नेछौँ, यूहन्ना 8:12 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। यदि हामी जीवनको ज्योति पाउन चाहन्छौँ, यदि हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याउन चाहन्छौँ अनि त्यो जीवनको ज्योति पाउन चाहन्छौँ भने चाहिँ यो खण्डमा पनि येशू ख्रीष्टलाई पछ्याऊ, उहाँको अनुसरण गर, उहाँलाई उदाहरणको रूपमा लिएर उहाँले आज हाम्रो बीचमा जुन वचन दिनुभयो, जुन आचरण व्यवहार उहाँले संसारमा आउँदा जिउनुभयो, त्यो आचरण, त्यो बोली, त्यो व्यवहार हामीले फलो गर्नुपर्ने भनेर यहाँ भन्नुभएको छ। अनि यो पदमा पनि हामीले के पाउन सक्छौँ, येशू ख्रीष्टलाई पछ्याउनु पर्ने कुरा। उहाँ संसारको ज्योति हुनुहुन्छ अनि उहाँलाई हामीले पछ्याउनु पर्ने। अनि जब हामीले उहाँलाई पछ्याउँछौँ अनि हामीले जीवनको ज्योति पाउँछौँ भनेर चाहिँ यहाँ भनिएको छ। अघि न यहाँ मत्ती 5:13 देखि 16 सम्म हेर्नुभएको थियो, त्यो खण्डलाई हामी फेरि पनि अहिले हेर्नेछौँ। यहाँ मत्ती 5:13 देखि 16 म फेरि पनि तपाईँहरूको माझ पढिदिनेछु। तिमीहरू पृथ्वीका नुन हौ र नुनको स्वाद गयो भने त्यो केले फेरि नुलिनो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यो खण्डसम्म हामी आइसक्दाखेरि आज उहाँले योभन्दा अगाडिको खण्डमा हामीले हेर्दाखेरि के पाउन सक्छौँ भन्दाखेरि यदि हामीले परमेश्वरलाई पछ्यायौँ भने हामीले चाहिँ ज्योति पाउँछौँ भनेर भन्नुभएको छ। यो खण्डमा आउँदाखेरि उहाँले के भन्नुभएको छ, आज हामी येशू ख्रीष्टलाई पछ्याएर हिँडेका व्यक्ति अनि आज उहाँले हामीलाई ज्योति तुल्याइसक्नु भएको छ अनि हामीलाई नुन भनेर उहाँले सम्बोधन गर्नुभएको छ। अनि ज्योतिको काम के हो त? के ज्योतिलाई छोपेर राख्ने हो त? होइन नि। के नुनले स्वाद दिनु पर्दैन र? दिनुपर्छ नि। अनि उहाँले यहाँ त्यही भन्दै हुनुहुन्छ, आज तिमीहरू संसारको ज्योति हौ, नुन हौ अनि तिमीहरूको स्वाद चाहिँ संसारले पाउनुपर्छ, तिमीहरूको ज्योति चाहिँ संसारले देख्नुपर्छ, त्यो छोपेर राख्ने होइन भनेर भन्नुभएको छ। यसकारण सबैभन्दा पहिलो मुख्य कुरा त के हो भन्दाखेरि हामीले पहिला त्यो ज्योति पाउनु पर्यो। त्यो ज्योति पाउनुको निम्ति येशू ख्रीष्टले दिनुभएको वचन अनि उहाँले सिकाउनु भएको त्यो जीवन, त्यो आचरण अनि त्यो व्यवहार हामीले फलो गर्नु पर्यो। अघि न हामीले भजन गाइरहेका थियौँ अनि त्यो भजन चाहिँ मैले पहिलोचोटि गाएको सुनेको है खासमा। अनि ठ्याक्क मलाई ठ्याक्कै त्यो भजनले एकदमै छोयो लाग्यो भनौँ न ठ्याक्कै। अनि मेरो आज मैले जुन वचन प्रिपेयर गरेर आएको थिएँ त्यसको जिस्टसँग, त्यसले भन्न खोजेको वचनले भन्न खोजेको कुरासँग ठ्याक्कै त्यो गीतले भन्यो नै भन्यो। अनि 525 नम्बरको भजन अघि नै हामीले गाउँदै थियौँ, परिचय प्रेमको प्रचार्नु छ, नमुना येशूको देखाउनु छ। अनि हामीले चाहिँ आज येशू ख्रीष्टलाई पछ्याएर उहाँको नमुना भएर चाहिँ देखाउनु छ। यो छोपेर राख्ने होइन, नुन भएर हामी स्वाद नदिने होइन, नुनको स्वाद पनि दिनु पर्यो। हामी ज्योति भएर त्यो ज्योति पनि उज्यालोहरूलाई देखाउने काम पनि गर्नु पर्यो, गर्नुपर्छ। अनि कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि हामी सङ्गतिहरूमा चाहिँ हिँडिरहेका हुन्छौँ, वचन पढिरहेका हुन्छौँ, वचन सुनिरहेका हुन्छौँ, तर उहाँलाई चाहिँ फलो गर्न चाहिँ हामी भुलिरहेका हुन्छौँ। हामीले देखावटी रूपमा केही समयको निम्ति मानिसहरूको अगाडि राम्रो व्यवहार चाहिँ गरिरहेका हुन्छौँ, तर लङ रनमा, लामो समयमा चाहिँ यदि हामी साँच्चै नै परमेश्वरको वचनद्वारा परिवर्तन भएका छौँ भने हाम्रो वरिपरिका मानिसहरूले हामीबाट त्यो ज्योति पाइरहेका हुन्छन्। हाम्रो उपस्थितिमा उनीहरूले त्यो शान्ति, त्यो आशा, ओहो हामी भेट हुँदाखेरि, परमेश्वरका जनहरू भेट हुँदाखेरि ओहो यो मान्छे त कति असल छ, यो मान्छेसँग समय बिताउँदा कति आनन्द लाग्छ, यो मान्छे भेट हुँदाखेरि कति शान्तिको कुरा गर्छ, यसले कति आशाको कुरा गर्छ भनेर उनीहरूले त्यस्तो फिल गरिरहेका हुन्छन्। तर यदि हामी चाहिँ परमेश्वरको वचनअनुसार येशू ख्रीष्टलाई नपछ्याइकन देखावटी रूपमा हिँडिरहेका छौँ भने चाहिँ त्यो नुन अनि त्यो ज्योति हुनबाट चाहिँ हामी वञ्चित भइरहेका छौँ। यो खण्डमा हामीले हेऱ्यौँ, हामी नुन हौँ, हामी ज्योति हौँ, अनि त्यो नुनको स्वाद चाहिँ हामीले दिनुपर्दछ। आज हाम्रो सङ्गत गर्ने जो जति पनि छन्, आज हाम्रो वरिपरि जो जति पनि छन्, उहाँहरूलाई त्यो नुनको स्वाद हामीले दिन सक्नुपर्दछ। अनि त्यो ज्योतिको महसुस, त्यो उज्यालो चाहिँ उहाँहरूको बिचमा हामीले छर्किनु पर्दछ। सबैभन्दा पहिलो मुख्य पोइन्ट चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टलाई हामीले पछ्याउनु पर्यो। येशू ख्रीष्टलाई पछ्याएर त्यो ज्योति अनि त्यो नुनको स्वाद दिने काम चाहिँ हामीले गर्नु पर्यो। यो दुईटा कुरा भनिरहँदाखेरि हामीले येशू ख्रीष्टको पछ्याउनु पर्यो अनि हाम्रो नुनको स्वाद पनि दिनु पर्यो, ज्योति पनि हामी हुनु पर्यो भनेर हामी भनिरहेका हुन्छौँ। तर धेरै वचन पढ्ने, बाइबल पढ्ने, सङ्गतिमा हिँड्ने, नाम कहलिएका विश्वासीहरू पनि आज वचन पढ्दा पढ्दै पनि, वचन हेर्दा हेर्दै पनि एउटा कुराले चाहिँ परमेश्वरको ज्योति छर्नबाट, परमेश्वरको त्यो स्वाद दिनबाट चाहिँ वञ्चित भइरहेको चाहिँ हामी पाउँदछौँ। अघि नै यहाँ पढ्नु पनि भयो हितोपदेश 9:10 है। हामी त्यो पदलाई अहिले फेरि पनि एकचोटि हेर्नेछौँ। हितोपदेश 9:10। यहाँ यसरी लेखेको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझशक्ति हो। आमेन। आज कुन कुराबाट चाहिँ हामी परमेश्वरको बाटोमा हिँड्नबाट वञ्चित भइरहेका छौँ, परमेश्वरको येशू ख्रीष्टले सिकाउनु भएको त्यो फुट स्टेप्सलाई पछ्याउनुबाट हामी वञ्चित भइरहेका छौँ भन्दाखेरि आज हामीमा परमेश्वरको भयको कमी छ। हामी आफ्नै इच्छामा, हामी हामी आफ्नै ज्ञानमा, हामी आफ्नै समझ शक्तिमा अन्धाधुन्द रूपमा हिँडिरहेका छौँ। आज हामी बिचमा परमेश्वरको भयको कमी छ अनि त्यो कारणले चाहिँ आज जुन स्वाद हामीले दिनुपर्ने हो त्यो स्वाद दिन सकिरहेका छैनौँ। अनि जुन उज्यालो हामी मानिसहरूको बिचमा छर्किनु पर्ने हो, त्यो अन्धकारलाई हटाउन सक्नुपर्ने हो मानिसहरूको बिचमा, त्यो हामीले परमेश्वरको भय नहुँदाखेरि गर्न नसकिरहेको अवस्थाहरू देख्न सक्छौँ। हामीले युकेको अवस्थालाई हेर्न, यहाँ घटिरहेका विभिन्न घटनाहरूलाई हेर्न सक्छौँ। युकेको नियम कानुन एकदमै सशक्त छ, एकदमै कडा छ। त्यही पनि दिनदहाडै मान्छेलाई लुटपाट गरिरहेको, मान्छेको हत्या, हिंसा, मान्छेलाई कुटपिट गर्ने, उनीहरू कति पनि डर नभएको कारणले, उनीहरूमा त्यो डर नभएको कारणले आज खुल्लम खुल्ला उज्यालोमै उनीहरूले लुटपाट गर्ने, पिट्ने यस्ता अनगिन्ती कामहरू यो युके जस्तो देशमा, यस्तो नियम कानुन कडा भएको देशमा पनि यस्तो भइरहेको हामी पाउन सक्दछौँ। अनि यो चाहिँ किन त भन्दाखेरि जब भय हुँदैन मानिसहरूमा अनि यो सबै हुँदछ। आज विश्वासी जगतमा पनि हाम्रो विश्वासी जगतमा पनि भयको कमीको कारणले हामीले जुन उज्यालो परमेश्वरले जुन सिकाउनु भएको बाटो छ, जुन उज्यालो हामीले दिनुपर्ने हो त्यो दिन सकिरहेका छैनौँ। जुन नुनको स्वाद, परमेश्वरको स्वाद हामीले मानिसहरूको बिचमा दिनुपर्ने हो त्यो दिन सकिरहेका छैनौँ। किन त भन्दाखेरि भय। अनि भय भनेको परमेश्वरको राज्य, परमेश्वरको भय लिनु अनि अपनाउनु भनेको चाहिँ परमेश्वरको राज्यको निम्ति एकदमै महत्त्वपूर्ण मध्येको एक अति आवश्यक कुरा हो। अनि जब त्यसको कमी हुन्छ अनि हामी परमेश्वरको काम जसरी परमेश्वरले सिकाउनु भएको छ, भनिरहनु भएको छ बारम्बार, मलाई फलो गर, मलाई पछ्याऊ, मलाई पछ्याऊ, मेरो उदाहरण ल्याऊ, मैले जसरी सिकाएको छु त्यसरी हिँड, मलाई पछ्याऊ, मलाई पछ्याऊ, मलाई पछ्याऊ। हामी गीत पनि गाउँछौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा। अनि यदि हामी येशू जस्तै हुन चाहन्छौँ भने, उहाँले जस्तै मानिसहरूको बिचमा त्यो आशा छर्किन चाहन्छौँ, त्यो ज्योति छर्किन चाहन्छौँ, मानिसहरूको बिचमा त्यो शान्ति छर्किन चाहन्छौँ भने चाहिँ त्यो भय हामीमा हुन जरुरी छ। यदि हामीले परमेश्वरको भय राख्यौँ, येशू ख्रीष्टको भय राख्यौँ भने अनि मात्रै हामीले परमेश्वरको वचन हाम्रो जीवनमा पालन गरेर अनि परमेश्वरले हामीलाई अराउनु भए अनुसारको काम हामीले गर्न सक्छौँ है। अनि हामी यो परमेश्वरको भय लिनुपर्ने कुरालाई थप बल प्रदान गर्नको निम्ति हामी अरू दुई तीन पद पनि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 7:1 हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 7:1 हुन्छ, म सबैको निम्ति पढिनेछु। दोस्रो कोरिन्थी 7:1 यहाँ यसरी लेखिएको छ, यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। आमेन। हामीले यो खण्डमा यहाँ पाउन सक्छौँ, हरेक किसिमका अशुद्धताबाट हामी जोगिनको निम्ति, परमेश्वरको पवित्रतामा हामी अगाडि बढ्नको निम्ति हामीलाई के चाहिन्छ त भन्दाखेरि परमेश्वरको भय। यदि हामीमा परमेश्वरको भय नै रहेन भने त्यो पवित्रताको जीवन हामीले जिउन सक्दैनौँ। शरीर र आत्मालाई पवित्र राख्ने काम हामीले गर्न सक्दैनौँ यदि हामीमा भय भएन भने। त्यसै गरी हामी दोस्रो कोरिन्थी 5:11 पनि हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रष्टै होला। यहाँ पनि परमेश्वरले भन्नुभएको छ, यसकारण प्रभुको भय थाहा गरेर, सुरुमै पहिला नै परमेश्वरको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ। हामी मानिसहरूको माझमा जाल फ्याँक्ने व्यक्तिहरू, आज मानिसहरूलाई परमेश्वरको वचन प्रचार गरेर परमेश्वरमा नयाँ जीवन दिने, अनि परमेश्वरको विश्वासमा ल्याउनको निम्ति हामी हिँडेका व्यक्तिहरू। अनि यहाँ के भन्नुभएको छ? मानिसहरूलाई मनाउनको निम्ति के चाहिन्छ भनेर यहाँ भनेको छ, परमप्रभुको भय। अनि त्यो हुँदा मात्रै हामीले अरू मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा आउनको निम्ति मनाउन सक्छौँ। आज हामी वचन त भनिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, मैले अघि पनि भने, तर मानिसहरूले चाहिँ हाम्रो जीवनीलाई हेरिरहेका हुन्छन्। हामी लामो समय जता बिताउँछौँ, मैले अघि नै पनि भने, थोरै समयको निम्ति हामी मानिसहरूको निम्ति अगाडि अगाडि चाहिँ राम्रो असल चाहिँ बन्न सक्छौँ, तर हामीले धेरै समय बिताउने ठाउँहरू जस्तै हाम्रो आफ्नै छरछिमेक, हाम्रो काम गर्ने ठाउँ, त्यहाँ हामी राम्रो बन्नको निम्ति चाहिँ हामी साँच्चै नै राम्रो हुनैपर्छ। थोरै समय बिताउने होइन नि त्यो ठाउँमा, उनीहरूले हरेक कुराहरू हेरिरहेका हुन्छन्। यसकारण त्यो ठाउँमा राम्रो बन्नको निम्ति हामी परमेश्वरको वचन पढेर, सुनेर अनि त्यसको भय हाम्रो जीवनमा पहिला लिनु पर्यो। जब हामीले भय लिन्छौँ अनि परमेश्वरको ज्योति चाहिँ हामीले छर्किन सक्छौँ। जब हामीले परमेश्वरको भय लिन्छौँ अनि हामी कुनै पनि नराम्रो कामहरू गर्नबाट, ए यो त गर्नु हुँदैन है, परमेश्वरले हेरिरहनु भएको छ, परमेश्वरलाई सबै थाहा छ, परमेश्वर सबै जान्नुहुन्छ, यो परमेश्वरको विरुद्धमा हो भनेर हामीले हाम्रो आफ्नो मनलाई त्यो भयबाट, खराब काम गर्नबाट जोगाउन सक्छौँ। अनि जब हामीले खराब काम गर्दैनौँ, जब हामीले परमेश्वरको भय राख्छौँ, परमेश्वरले सिकाउनु भएको कामहरू असल तरिकाले हामीले गर्न सक्छौँ। अनि जब हामीले त्यो काम गर्न थाल्छौँ तब अटोमेटिकली रूपमा मानिसहरूले हाम्रो जीवनबाट परमेश्वरको उज्यालो देख्छन्, देख्न सक्छन्, देख्न पाउँछन्। अनि उनीहरूले भन्न थाल्छन्, ओहो यो मानिस त एकदमै नम्र रहेछ, यो मानिस त एकदमै अचम्मको रहेछ, कस्तो खालको मान्छे हो यो, यो मान्छेको बिचमा बस्दाखेरि म कस्तो खुसी प्राप्त गर्दछु, कस्तो आशाको कुरा गर्दछ यसले, कस्तो यो मान्छेको अगाडि पर्दाखेरि नै मेरो मन नै कस्तो खुलेको जस्तो, उज्यालो भएको जस्तो पाउँदछ। हो, त्यस्तो उदाहरण चाहिँ हामी हुनु पर्यो। त्यो समयमा येशू ख्रीष्ट त्यसरी मानिसहरूको बिचमा उदाहरण बन्नुभयो। उहाँले मानिसहरूको बिचमा त्यो आशा छर्किन सक्नुभयो। त्यसै कारण हजारौँ हजारले, लाखौँ लाखले चाहिँ उहाँलाई पछ्याउन सके। अनि उहाँले भन्नुभएको छ, उहाँलाई पछ्याओ। त्यो पछ्याउनको निम्ति परमेश्वरको भय लिएर, येशू ख्रीष्टको परमेश्वरको भय लिएर हामी अगाडि बढ्नुपर्छ। अनि त्यो भयो भने आज जुन जिम्मेवारी उहाँले हाम्रो बिचमा सुम्पेर जानुभएको छ, मानिसहरूको बिचमा सुसमाचार सुनाउने, धेरैभन्दा धेरै आत्मालाई बचाउने, त्यो काम चाहिँ बल्ल हामीले गर्न सक्छौँ। देखावटी रूपमा होइन, साँचो रूपमा नै हामी आफैलाई परिवर्तन गरेर परमेश्वरको त्यो ज्योति चम्काएर हामीले जुन नुनको स्वाद दिनुपर्ने थियो त्यो नुनको स्वाद असल रूपमा मानिसहरूको बिचमा दिएर चाहिँ परमेश्वरको राज्यमा हामीले काम गर्न सक्छौँ। हाम्रो विश्वासी जगतमा मैले अघि नै भने, नाम कहलाइएका व्यक्तिहरू पनि, धेरैले वाह वाह गरेका व्यक्तिहरू पनि उनीहरूको जीवनमा कहिलेकाहीँ हामीले हेर्दाखेरि हामीले उनीहरूलाई उदाहरणको रूपमा लिन नसकिरहेको, मानिसहरूले हेर्दा पनि ओहो यस्तो व्यक्ति पनि विश्वासी, यो क्रिस्चियन होइन, तिमीहरूको क्रिस्चियन होइन भनेर त्यस्तो भन्ने व्यक्ति हामी नबनौँ। अनि त्यो नहुनुको निम्ति चाहिँ परमेश्वरको भय हाम्रो जीवनमा हुन एकदम जरुरी छ। हामी त्यसो भन्दैमा हामीले गल्ती नै गर्दैनौँ, हामीले एकदम 100% हुन्छौँ भन्ने होइन। हामी मानिस हौँ, हामी पर्फेक्ट त हुन सक्दैनौँ, तर जब परमेश्वरको भय हामीले राख्छौँ तब हुन सक्ने अनगिन्ती ती पापहरूबाट, ती खराब कुराहरूबाट हामीले आफैलाई पनि बचाउन सक्छौँ। अनि परमेश्वरले हामीलाई जुन ज्योति भनेर सम्बोधन गर्नुभएको छ, जुन नुन भनेर सम्बोधन गर्नुभएको छ, त्यो उज्यालो चाहिँ हामीले मानिसहरूको माझमा छर्किन सक्छौँ। अनि जुन जिम्मेवारी परमेश्वरले हाम्रो बिचमा दिनुभएको छ आत्मा बचाउने, त्यो काम चाहिँ हामीले हाम्रो जीवनबाट गर्न सक्छौँ। आज हामीले बाइबल पढेर मात्र होइन, हाम्रो जीवनबाट नै मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सक्छौँ। हामी उनीहरूको निम्ति पनि उदाहरण बन्न सक्छौँ। अनि उनीहरूले आफैले प्रश्न गर्नेछन्, को हो तिमी, तिमी चाहिँ कस्तो मान्छे हो, तिमी किन यस्तो छौ, अरूभन्दा किन फरक छौ, तिमी साथमा हुँदाखेरि म यस्तो खुसीको महसुस गर्दछु, आनन्दको महसुस गर्दछु, किन यस्तो भइरहेको छ भनेर उनीहरूले आफैले सोध्ने, सोधखोज गर्ने त्यो व्यक्ति चाहिँ हामी हुन सक्छौँ। यसकारण म आज तपाईँहरूको बिचमा यही वचनबाट तपाईँहरूलाई के प्रोत्साहन दिन चाहन्छु भन्दाखेरि येशू ख्रीष्टलाई हामीले पछ्याउनु पर्यो। यहाँ हामीले अघि धेरै पदहरू हेऱ्यौँ, उहाँलाई उदाहरणको रूपमा पछ्याऊ, उहाँलाई पछ्याऊ, येशू ख्रीष्टलाई पछ्याऊ। धेरै वचनहरूमा धेरै पदहरू भनेको छ। येशू ख्रीष्टलाई हामीले पहिला पछ्याउनु पर्यो। अनि त्यो पछ्याउनुको निम्ति चाहिँ सबैभन्दा बाधा बनिरहेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको भयको कमी, येशू ख्रीष्टको भयको कमी। यसकारण येशू ख्रीष्टको भय राखेर येशू ख्रीष्टले सिकाउनु भएको त्यो बाटोलाई पछ्याएर, उहाँले सिकाउनु भएको त्यो आज्ञाहरूलाई फलो गरेर, उहाँले जुन जीवनी हाम्रो बिचमा जिएर देखाउनु भयो त्यो जीवनलाई अनुसरण गरेर, त्यो बोली व्यवहार वचनलाई अनुसरण गरेर हामी अगाडि बढौँ। अनि उहाँले हामीलाई जुन भन्नुभएको छ ज्योति अनि नुन भनेर, त्यो नुनले जस्तो स्वाद दिने काम अनि त्यो ज्योतिले जस्तो उज्यालो दिने काम चाहिँ हामी सबैजना गरौँ भन्ने यही उत्साहको वचन तपाईँहरूको माझमा म राख्न चाहन्छु। म आशा गर्दछु तपाईँहरू सबैले बुझ्नुभयो होला। यो समयको निम्ति म फेरि पनि तपाईँहरू सबैजनालाई अनि विशेष परमेश्वरलाई यो समयको निम्ति धन्यवाद दिएर अनि हाम्रो टिमलाई, हाम्रो यो मण्डलीलाई धन्यवाद दिएर बाँकी समय फेरि पनि हाम्रो सञ्चालन गर्ने बहिनीलाई दिएर म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय मसीह।
हुन्छ, रुपेश दाईलाई एकदमै धन्यवाद। परमेश्वरको वचन, असल वचन बोलेर जानुभएको छ अनि हामी सबैजनाले बुझिसकेका छौँ। अनि हुन्छ, यो समय चाहिँ हामी सूचनाको समयमा आइपुगेका छौँ। हामीसँग केही सूचनाहरू छ, म तपाईँहरूको माझमा भन्नेछु। सदा चाहिँ हाम्रो यो आइतबारको सेवा चाहिँ सदा चाहिँ 2 बजे नै सुरु हुनेछ। अनि त्यसपछि आउने हप्ताको सञ्चालक चाहिँ हाम्रो सन्जु सिस्टर हुनुहुन्छ र वचन बोल्नुहुनेछ हाम्रो देवेन्द्र ब्रदरले। अनि त्यसै गरी अर्को एउटा नयाँ सूचना छ हाम्रो बिचमा। आउँदो बिहिबारदेखि चाहिँ, आउने हप्ताको बिहिबारदेखि चाहिँ प्रत्येक बिहिबार चाहिँ बेलुकीको 6:30बाट चाहिँ हामी चाहिँ यही ठाउँमा उपस्थित भएर हामी एक अर्कामा भेला भएर हामी प्रार्थना सङ्गति गर्नेछौँ। अनि जति सक्दो जतिजना हामी भ्याउनेछौँ हामी सबैजना उपस्थित हुनेछौँ। अनि त्यसै गरी अर्को सूचना रहेको छ, यो आउने शनिबारको दिन है, दिउँसो शनिबारको दिन चाहिँ हाम्रो देवेन्द्र ब्रदर अनि लिलियो सिस्टरको रुममा चाहिँ, घरमा चाहिँ उपवासको सङ्गति राख्नुभएको छ। दिउँसोको, बिहानको भनौँ न, ठिक 11 बजे सबैजना जतिजना हामी भ्याउँछौँ उपवासको साथ हामी उपस्थित हुनेछौँ। आउने शनिबारको दिन उपवास सङ्गति 11 बजे। अनि त्यसै गरी हाम्रो अर्को एउटा सूचना रहेको छ, हाम्रो ममता, जो ममता आउनुहुन्थ्यो, आजभोलि चाहिँ उहाँको काम कार्यव्यस्तताले आउनु सक्नुभएको छैन। उहाँले प्रार्थनाको विषय राख्नुभएको छ कि उहाँको हजुरबुवाको चाहिँ जुन किडनीमा चाहिँ स्टोन छ अनि त्यो स्टोनको अपरेसन चाहिँ आउने बिहिबार गर्दै हुनुहुन्छ अरे। हामी सबैजनाले व्यक्तिगत रूपमा पनि हामी प्रार्थना गर्नेछौँ। अनि हुन्छ, सूचनाको भाग चाहिँ यति नै रहेको छ। अनि सूचनाको भाग यति नै रहेको छ। अनि यो घडी चाहिँ हामी भेटी सङ्कलन गर्नेछौँ, जुन चाहिँ हामीलाई इच्छा भएको, हामीले सक्ने भेटी चाहिँ हामीले परमेश्वरको वेदीमा ल्याउनेछौँ। भेटीको लागि चाहिँ हामी 20 नम्बरको कोरस गाउँदै हामी भेटीलाई उठाउनेछौँ।
प्रार्थनाको लागि चाहिँ म आदरणीय देवेन्द्र ब्रदरलाई भन्न चाहन्छु। अनि त्यसै गरी हामी भेटीको र सूचनाको प्रार्थना सके लगत्तै हामीले चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ र प्रभुले सिकाउनु भएको प्रार्थना सके लगत्तै चाहिँ हामीले अन्तिम प्रार्थना र आशिषको प्रार्थना गर्नेछौँ। यो अन्तिम प्रार्थना र आशिषको प्रार्थना गरिदिन चाहिँ हाम्रो आदरणीय अङ्कल, बिरु अङ्कललाई दिन चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी यस समय भेटी र सूचनाको निम्ति आशिष बोल्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ। तपाईँले हामीलाई यसरी तपाईँ परमेश्वरको महिमाको लागि विभिन्न ठाउँबाट यस ठाउँमा हामीलाई जुटाउनु भएको छ, एक गर्नुभएको छ। धन्यवाद पिता परमेश्वर तपाईँलाई। यो समय हामीले जति पनि सूचनाहरू सुन्यौँ प्रभु, अनि आउँदो दिनहरूमा हुने जति पनि प्रार्थना सङ्गतिमा तपाईँ परमेश्वरको आशिष रहेको होस्। अझ धेरै मानिसहरू तपाईँको सङ्गतिमा जुट्न नसकेका मानिसहरू पनि त्यस दिनमा जुट्न सकेको होस् भनी हामी तपाईँ परमेश्वर कहाँ बिन्ती गर्दछौँ। र प्रभु, अनि आउँदा उपवास सङ्गतिहरूमा पनि तपाईँ परमेश्वरले आशिष खनाउनु भएको होस्, सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना छ। र प्रभु, अनि जुन तपाईँको छोरीको हजुरबाको जुन किडनीको अपरेसन, जुन पथरीको अपरेसन छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। डाक्टरहरूसँग भएर तपाईँ बोल्नु भएको होस्, डाक्टरहरूलाई तपाईँले चलाउनु भएको होस्, अपरेसन सक्सेस हुनको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। किनभने तपाईँ अङ्ग प्रत्यङ्गको मालिक हुनुहुन्छ, तपाईँकै हातमा सबै थोक छ, तपाईँले नै गर्न सक्नुहुन्छ प्रभु। हामी यो समय तपाईँमा बिन्ती गर्दछौँ, जति पनि सूचनाहरू आएको छ त्यसमा आशिष रहेको होस्, अनि आउँदा दिनको अनि आराधना सङ्गतिहरूमा नि आशिष रहेको होस् अनि बिन्ती प्रार्थना छ। र विशेष यो समय प्रार्थना गर्दछौँ हामीले तपाईँ परमेश्वरलाई हाम्रो औकात अनुसार जति पनि भेटी दिएका छौँ प्रभु, तपाईँले त्यस भेटीद्वारा तपाईँ परमेश्वरको राज्य विस्तारको काम भएको होस् प्रभु। तपाईँ परमेश्वरले त्यो भेटीद्वारा ठुला ठुला कामहरू गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको वचनलाई हामी स्मरण गर्दछौँ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूको निम्ति दिइनेछ। प्रभु, तपाईँले जतिले दिन सकेका छन् प्रभु, त्यसमा प्रभु आशिष राख्नुभएको छ। जतिले दिन सकेका छैनन् त्यसमा पनि झन् आशिष दिनुहुनेछ हामी विश्वास गर्दै प्रभु यो भेटीलाई तपाईँ प्रभुको हातमा अर्पण छौँ, सूचनाको भागलाई तपाईँ प्रभुको हातमा अर्पण माग्दछौँ आशिष येशू प्रभुको नाममा, आमेन।
धन्यवाद, महिमा, प्रशंसा अनि जय जयकार आज अनि सदा सर्वदा चढाउँदछौँ। यो दिनको लागि परमप्रभु परमेश्वर बाबु तपाईँलाई धन्यको भन्दछौँ, धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई यो समय, यो ठाउँ, यो मन दिनुभयो ताकि हामी सबैजना जम्मा भइकन तपाईँको भजन गाउने, स्तुति गर्ने, आराधना गर्ने, वचन सुनाउने, सुन्ने सबै कुराहरू हामीले गर्न पायौँ। तपाईँले यो दिनुभएको मौकाको लागि, अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। तपाईँले हाम्रो जीवनमा जे जति कुराहरू गरिरहनु भएको छ, हामीलाई दिनुभएको यो असल ब्युटिफुल लाइफको लागि धन्यवाद छ। प्रभु तपाईँलाई धन्यवाद छ। यो वचन जुन हामीले आज हाम्रो भाइबाट सुनेका छौँ, प्रभु हामीलाई तपाईँ जस्तै जीवन जिउनलाई, तपाईँ जस्तै मोर लाइक you हुनलाई प्रभु सहायता अनुग्रह गर्नुहोस्। हामी आफ्नै बल शक्तिले हामी गर्न सक्दैनौँ प्रभु। त्यसैले हामीलाई तपाईँको पवित्र आत्माको भरपुरी र तपाईँको पवित्र आत्माको शक्ति हामीलाई आवश्यक पर्दछ, ताकि हामी साँच्चै नै यो संसारको निम्ति, मानिसहरूको बिचमा, समाजको बिचमा हामी नुनहरू जस्तै अनि हामीलाई ज्योति जस्तै भएर जिउनलाई सहायता गर्नुहोस्, ताकि हामी प्रभु तपाईँको गुडनेस, तपाईँको दया, करुणा, तपाईँको अनुग्रह हाम्रो जीवनद्वारा उनीहरूले पनि प्राप्त गर्न सकुन्। उनीहरूले हामीलाई देखुन् कि हामी त साँच्चै नै फरक फरकका मानिसहरू हौँ, किनकि हामीलाई तपाईँले पेक्युलर पिपल अथवा हामीलाई तपाईँले छानेर छुट्याएर सेट अपार्ट संसारबाट हामीले तुल्याउनु भएको छ, बोलाउनु भएको छ। अनि हामीले प्रभु संसारको चाल ढङ्गमा हिँड्यौँ भने हामी के फरक भयौँ र? केही पनि भएनौँ। उनीहरू जस्तै त हामी हिँड्छौँ, बोल्छौँ, जिउँछौँ भने। तर हामीलाई साँच्चै तपाईँले हामीलाई छुट्याएर ल्याउनु भएको कारणले, आफ्नो राज्यमा तपाईँको आत्माको छाप हामीलाई पारेर राख्नु भएको कारणले हामी साँच्चै नै नुनहरू जस्तो हुन सकौँ। किनकि नुनले त्यसको नुनिलोपन गुमायो भने त त्यो त केही काम हुने छैन, त्यसले त फालिदिन मात्रै मिल्छ। अनि त्यस्तै प्रकारले प्रभु ज्योति जब हामी टुकी बाल्दछौँ प्रभु, हामी त्यसलाई टेबलमा मुनि राख्दैनौँ, हामी त्यसलाई टेबलमाथि हामी राख्दछौँ ताकि त्यसले ज्योति दिन सकोस्। त्यसै कारणले हामीलाई तपाईँले ज्योतिको रूपमा बोलाउनु भयो, ज्योतिको सन्तान तुल्याउनु भएको कारणले हामी डाँडामा बसाइएको सहर जस्तै हौँ, ताकि हाम्रो ज्योति सबैले देखुन्, अन्धकारमा उनीहरूले हेर्नु पर्दैन। हाम्रो ज्योति को कारणले उनीहरूले सत्य अनि को सत्य परमेश्वर हुनुहुन्छ, सत्य बाटो जीवन के रहेछ भन्ने कुरा उनीहरूले जान्न सकेको होस्। धन्यवाद छ प्रभु। आउने दिनको हाम्रो जुन प्रोग्रामहरू छन्, हामीले सूचनामा सुनेका छौँ, हामी तपाईँकै हातमा राख्दछौँ। तपाईँले नै हामीलाई अगुवाई गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। प्रभु हामी यस सहरको निम्ति प्रभु एउटा प्रभु माध्यम बन्न सकौँ। यो सहरमा बस्ने मानिसहरूको निम्ति हामी एउटा रिप्रेजेन्टेटिभहरू, एम्बेसडरहरू जस्तो हामी भएर जिउन सकौँ। अनि हाम्रो प्रार्थना, हाम्रो अर्ज बिन्तीहरूमा तपाईँले सुनिदिनु भएको लागि धन्यवाद छ। हामी अब यहाँ यस ठाउँबाट केही समयको बाद आफ्नो आफ्नो घर जानेछौँ। हामीलाई सहायता अनुग्रह गर्नुहोस्। हाम्रा आफ्ना आफ्नै समस्या, हाम्रो आवश्यकताहरू छन्, व्यक्तिगत, पारिवारिक अनि विभिन्न अरू हाम्रो जीवनसँग सम्बन्धित भएको कुराहरूमा तपाईँले नै हामीलाई अगुवाई र सहायता गरिदिनुहोस्। तपाईँले हामीलाई प्रभु बोलाउनु मात्रै भएन, तर तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तपाईँले हामीलाई साँच्चै नै राज्य दिने तपाईँको इच्छा छ। हामीलाई प्रशस्तताको जीवन दिने तपाईँको इच्छा हो यो। प्रभु हामीलाई त्यसै तपाईँले हामीलाई यहाँ तपाईँको रिप्रेजेन्टेटिभहरू भएर नुन र ज्योतिहरू जस्तो भएर जिउनलाई मात्रै तपाईँले बोलाउनु भएन, तर हामीले त्यो जीवन चाहिँ प्रशस्त रूपमा जिउँ भनेर तपाईँ आउनुभएको। यसै कारणले हाम्रो घटी कमीहरूमा, हाम्रो जीवनको घटी कमीहरूमा पनि तपाईँले आफ्नो प्रतिज्ञा अनुसार दिनुहोस् अनि दिनुहुनेछ, किनकि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। धन्यवाद छ सबै कुराहरूको लागि। तपाईँको नामको महिमा प्रशंसा हामी गर्दछौँ। हामी तपाईँलाई प्रेम गर्दछौँ। धन्यवाद, किनकि तपाईँले हामीलाई पहिला प्रेम गर्नुभएको हो। अनि यो झुन्डको लागि तपाईँले प्रभु जुटाइदिनु भएको सबै कुराहरूको लागि धन्यवाद छ। आउने दिनहरूमा तपाईँले अगुवाई गर्नुहुनेछ। तपाईँले कहिले पनि छोड्नुहुने छैन। तपाईँको प्रतिज्ञा अनुसार तपाईँले हामीलाई साथ दिनुहुनेछ। धन्यवाद। अर्ज बिन्ती प्रार्थना सबै कुरा ख्रीष्ट येशू प्रभुको नाममा गर्दछौँ।
आमेन।